मेरो भोलि बोल्ने धेरै छैन अहिले। पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेज्यूले सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गर्नुभएको थियो, जसमा हामी सहभागी भयौँ र बैठकमा मूलत दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ। उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ र यसका सन्दर्भमा अब भारत भ्रमणको सन्दर्भमा चाहिँ उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, होइन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन, होइन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन। तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ, यस्ता विषयहरू त्यहाँ उठ्यो कि उठेनन्? अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा, होइन? जस्तो धनगढीको उपमहानगरपालिकाको वडा नम्बर 14 मा अहिले पनि 500 मिटर यता सीमा सारेको छ भर्खर उहाँ भारत भ्रमणमा हुँदा चाहिँ सुस्तामा चाहिँ नि भारतीय एसएसबीहरू आएर त्यहाँको चाहिँ हाम्रो निर्माणाधीन तटबन्धलाई चाहिँ अन्त्य गरेर के अरे रोकेर त्यहाँका नागरिकहरूलाई थर्काउने धम्काउने काम भएको छ। यसका बारेमा छलफल भयो कि भएन भनेर हामीले प्रश्न गऱ्यौँ। त्यसलाई उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर त्यसको यथेष्ट जवाब आएन।
Nepali Congress, UML, Nepal Communist Party, Raprapa र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा
गरिरहेका छौँ। सदनमा हाम्रो चाहिँ विरोध जारी छ। हाम्रो कुरा के हो भने यथास्थितिमा देशप्रति यत्रो चाहिँ द्रोह भएको छ, राष्ट्रघात भएको छ, एउटा चाहिँ एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले यो प्रकारको चाहिँ अभिव्यक्ति रोस्टमबाट दिइरहँदा यस्तो अवस्थामा चाहिँ संसदका गतिविधिहरू, संसदीय प्रक्रिया, काम कारबाही अगाडि बढ्ने कुरा वाञ्छनीय हुँदैन, राम्रो हुँदैन, देशको हितमा हुँदैन।
लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। जसपा नेपालबाट उपस्थित हुनुभएको थियो र यो छलफल चाहिँ अब लामै भयो भनौँ न, बैठक त लामो भयो। विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। र दोस्रो चाहिँ समसामयिक राजनीतिको विषयमा पनि भयो। अहिले चाहिँ निर्वाचन पछाडिको यो पहिलो सर्वदलीय बैठक राखिएकोमा दलहरूबाट धन्यवाद पनि व्यक्त भयो, खुसी पनि भयो। अब यो एउटा संवादको ढोका खुल्यो भन्ने हिसाबको त्यो आशयमा पनि कुराहरू आयो र यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। यस्तो खाले संवादहरू, छलफलहरू चाहिँ राजनीतिक गतिरोध अन्त्यका लागि र राष्ट्रहितमा उपयोग गर्नुपर्छ भन्ने हिसाबको कुराहरू आयो। त्यो एकदमै स्वागतयोग्य कुराको रूपमा रहेको छ। र तेस्रो चाहिँ अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो। त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ र केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
प्रधानमन्त्रीज्यू आउन सक्नु भएन भन्ने कुरा छ।
चाहिँ अब प्रधानमन्त्री अन्तर्गत, प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कृषि मन्त्रीले गर्ने कुराहरू हुन्छन्।
ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, होइन? परराष्ट्र मामिलासँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको है जवाब हो। त्यो कारणले गर्दाखेरि
यो त उहाँको
यसमा चाहिँ
त्यो चाहिँ होइन,
अभिव्यक्तिमाथि प्रश्न उठ्या हो नि त।
पीएमको
प्रश्न उठेकै प्रधानमन्त्रीको अभिव्यक्तिमाथि।
त्यो विषय चाहिँ होइन, त्यो विषय भएको कारणले गर्दाखेरि,
अभिव्यक्तिमा क्वेसन उठ्या भएकाले उहाँले गर्नुहुन्छ कि
विषयगत विषयमा प्रवेश गरेको कारणले गर्दाखेरि यो विषयगत विषय चाहिँ क्षेत्रबाटै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल भयो। मैले त छलफल भएको कुरा राखिरहेको छु नि त, होइन?
होइन, प्रश्न चाहिँ नै प्रधानमन्त्रीको अभिव्यक्तिमा उठेको भएर प्रधानमन्त्री खोजिएको हो भन्ने छ क्या उहाँहरूको।
मैले होइन, त्यही त त्यो प्रधानमन्त्रीको चाहिँ कहीँ सरकारको तर्फबाट प्रधानमन्त्री या मन्त्री या चाहिँ पार्टीको नेतृत्व तहबाट चाहिँ कुराहरू आयो भने त्यसलाई ठिकसँग सम्बोधन गर्ने कुरा त विषयगतमा छिर्छ। त्यो कारणले विषयगत रूपमा चाहिँ यो कुरालाई सम्बोधन गरौँ भन्ने हिसाबमा छलफल भयो, होइन? यसलाई चाहिँ प्रधानमन्त्री नै आउनु भएदेखि उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हिसाबमा दलहरूको कुरा छ, होइन? त्यो चाहिँ
तपाईँले अस्ति संसदमा प्रधानमन्त्री 19 गतेभित्र आउनुहुन्छ भनेर भन्नुभयो,
उहाँ चाहिँ नआउने हुनु भएन। त्यसो भए।
होइन।
जानुभयो उहाँ। अब आज भनिदिनुहोस्, अहिले पनि प्रतिपक्षी दलले प्रधानमन्त्री खोजिरहेका छन्, माफी माग्नुपर्छ भनिरहेका छन्, कहिले आउनुहुन्छ प्रधानमन्त्री?
माफी माग्नुपर्छ अथवा प्रमाण दिनुपर्छ।
अब यो मैले त्यही कारणले मैले भन्दैछु कि यो विषय अहिले दलको बिचमा छलफलहरू भइराखेको छ, होइन? सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त। त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ, यो विषयमा थप छलफलहरू हुन्छ।
हस् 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 हस्, thank you so much.
गरिरहेका छौँ। सदनमा हाम्रो चाहिँ विरोध जारी छ। हाम्रो कुरा के हो भने यथास्थितिमा देशप्रति यत्रो चाहिँ द्रोह भएको छ, राष्ट्रघात भएको छ, एउटा चाहिँ एक्जिक्युटिभ चिफले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले यो प्रकारको चाहिँ अभिव्यक्ति रोस्ट्रमबाट दिइरहँदा यस्तो अवस्थामा चाहिँ संसदका गतिविधिहरू, संसदीय प्रक्रिया, काम कारबाही अगाडि बढ्ने कुरा वाञ्छनीय हुँदैन, राम्रो हुँदैन, देशको हितमा हुँदैन।
तपाईँले जति विरोध गरे पनि टेर्नुहुन्न तपाईँहरूले।
त्यसकारण मुख्य कुरा चाहिँ देश ठुलो कुरा हो। देश ठुलो कुरा भएको हुनाले यसका विषयमा एउटा चाहिँ निष्कर्षमा नपुगिकन संसदीय प्रक्रिया अगाडि बढ्ने कुरा राम्रो हुँदैन हामीले भनेका छौँ। उहाँहरूले हामी दलमा छलफल गर्छौँ, प्रधानमन्त्रीसँग छलफल गर्छौँ भन्नुभयो।
हस्, धन्यवाद।
त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा छ, हामीले खास गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो प्रधानमन्त्रीको स्टेटमेन्ट। हामी संसद खोल्न तयार छौँ। हामीलाई संसद के अरे गत्यावरोध गर्ने, अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन। हामी पनि यसबाट मर्माहत भएका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नुपर्ने छ। तर संसद खोल्ने वातावरण बनाउनुहोस् भन्न हामीले आग्रह गऱ्यौँ। त्यो भनेको प्रधानमन्त्री संसदमा आएर जवाब दिने, यो असाध्यै गम्भीर कुरा हो, असाध्यै यो चाहिँ सिरियस विषय भएको हुनाले प्रधानमन्त्रीले संसदमै आएर यसको जवाब दिनुपर्छ र स्पष्ट बनाउनुपर्छ। यदि उहाँको त्यस्तो कुनै पनि खालको नियत होइन भने, नत्र एउटा सार्वभौमिक देशको चाहिँ प्रधानमन्त्रीले अरू कुनै देशको चाहिँ भूमि मिचेको छ भन्ने कुरा संसदको रोस्टरबाट भन्ने कुरा यो असाध्यै राष्ट्रसँग जोडिएको, देशसँग जोडिएको विषय भएको हुनाले यो त्यति राम्रो हुँदैन। त्यसैले यो उहाँको चाहिँ रेकर्ड संसदबाट हटाउनुपर्छ, यसलाई हामीले विस्मृतिमा लैजानुपर्छ भन्नाले हामीले राखिसकेपछि सभापतिज्यूले चाहिँ दुईवटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो। धन्यवाद।
अब तपाईँहरूको तयारी के हो त?
होइन, हामी हाम्रो कुरामा कन्टिन्यू छौँ।
यति बेला हेर्न सक्नुहुन्छ कानुन मन्त्री सोभिता गौतमज्यू पनि हुनुहुन्छ। सर्वदलीय बैठक सिद्ध्याएर यति बेला उहाँ पनि निस्किने बाहिरिने क्रममा उहाँ हुनुहुन्छ। यति बेला हेर्न सक्नुहुन्छ, यति बेला उहाँ यति बेला बाहिरिँदै गरेको क्रम हामीले यो दृश्यमा देखाइरहेका छौँ। कानुन मन्त्री सोभिता गौतम यति बेला सिंहदरबारबाट बाहिरिने गरेको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला उहाँ गाडीमा प्रवेश गरिसक्नु भएको छ। कानुन मन्त्री सोभिता गौतमजीको गाडी यही नै हो दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यति बेला उहाँ आफ्नो यति बेला संसदमा जाने क्रम उहाँको जारी नै छ। यति बेला सर्वदलीय बैठक सिद्ध्याएर उहाँ बाहिरिँदै गरेको यो क्रम हो। हेर्न सक्नुहुन्छ उहाँ गाडीमा बसिसक्नु भएको छ। अब गाडी निस्क्यो, अब उहाँ जाँदै हुनुहुन्छ। यो दृश्य हेर्न सक्नुहुन्छ, उहाँ पहिलो गेटमा बस्नुभएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामी संसद भवनको पछिल्लो साइडतिरको गेट जहाँ सिंहदरबार रहेको छ स्थितिको फुटेज। अब संसद सुरु, उहाँ गाडीमा बसिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणपछि त्यसपछि आज सर्वदलीय बैठक बसिसकेपछि उहाँ सिंहदरबारबाट बाहिरिँदै गरेको यो क्रम, यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला उहाँ गाडीमा हिँडिसक्नु भएको छ दर्शकवृन्द। हामी सँगसँगै कानुन मन्त्री सोभिता गौतमलाई पनि हामी हेर्न सक्छौँ। यति बेला हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला हेर्न सक्नुहुन्छ।
देखाइरहेको छ।
संसद सर्वदलीय बैठक सकिएर यति बेला बाहिरिँदै गरेको यो दृश्य।
सर्वदलीय बैठक सकेर यति बेला सभापति रवि लामिछाने र कानुन मन्त्री सोभिता गौतम।
यति बेला।